स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँ सामाजिक सञ्जाल फेसबुकमा जोडिन सक्नुहुन्छ। स्टक आइडियाज नै भन्ने हाम्रो फेसबुक छ। 2200 जना साथीहरू पुगिसक्नु भएको छ। यसमा रिक्वेस्ट पठाएर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो गाइडेन्स ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यही म्यासेन्जरमा तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ। त्यसपछि हामी चाहिँ तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिलो नगरी मार्केटको समरीबाट सुरु गरौँ। आज 6.22 अङ्कले बजार बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.29% हुन जान्छ। 125वटा कम्पनीको मूल्य बढेको छ भने 114वटा कम्पनीको मूल्य घट्यो र 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आजको दिनमा यो एउटा न्युज यहाँबाट जोडेँ मैले। 10% जुन डिडिबिएलको बोनस सेयर थियो त्यो चाहिँ लिस्टेड भएको छ। टप गेनर्समा हेर्नुहुन्छ भने जिआइएलबी सर्किट लागेर बढेको छ। एनएबिबिसी 8.24%ले बढेको छ। एमएसएलबी 7%भन्दा बढीले, यो हामीले बिहानको भिडियोमा मैले एमएसएलबीलाई वाचलिस्टमा पनि राखिदिएको थिएँ। आज वाचलिस्टमा राखेका कम्पनीहरू अक्सर बढेकै छन् राम्रो तरिकाले। अन्तिममा हामीले हेर्नेछौँ। एचएलबिएसएल 7%भन्दा बढीले बढ्यो। एमएमकेजेएल 7%भन्दा बढीले बढेको छ। त्यसै गरी केइएफ राम्रो प्रतिशतले बढेको छ। समतामा पनि आज 6%भन्दा बढीको बढोत्तरी छ। युएनएल, भिएलबिएस र एएलबिएसएलमा पनि 5%भन्दा बढीको बढोत्तरी देख्नुहुन्छ। अधिकांश कम्पनीहरू सिएफसिएल आज फाइनेन्सबाट राम्रो बढ्ने कम्पनी बन्यो। सिएचडिसी राम्रो बढ्ने कम्पनी। एमइएचएल 4%ले बढेर 350मा क्लोज दिएको छ। एलबिएसएल आज 4%भन्दा बढीले बढेको छ। केडिएल 4%भन्दा बढीले, केएमसिडिबी 3-4%ले बढ्ने अधिकांश माइक्रो फाइनेन्स छन्। नेसनल माइक्रो फाइनेन्स आज वाचलिस्टमा मैले राखिदिएको थिएँ, यो पनि राम्रो बढेको छ। अधिकांश माइक्रो फाइनेन्समा राम्रो चाम देखियो भने आजका लुजर्समा बिएनएचसी देख्नुहुन्छ 5%भन्दा बढीले घटेको छ। इएचपिएल 4%भन्दा बढीले घट्यो। युएलएचसी 3%भन्दा बढीले घटेको छ। गेनर्स र लुजर्समा के डिफ्रेन्स छ भने गेनर्समा बढ्ने प्रतिशत बढी छ भने लुजर्समा घट्ने प्रतिशत एकदम कम छ र सङ्ख्या पनि कम छ। यसले पनि बजारमा बिस्तारै बायर्सहरू नै हाबी छन् भन्ने कुराको सङ्केत चाहिँ देखिन्छ। टप टर्नओभर हुने कम्पनीमा सिएचडिसी, एनएफएस, एनआरएन, युएआइएल र जिआइएलबी देखिन्छ। टप भोल्युमका साथ कारोबार हुनेमा सिएचडिसी, एनएफएस, युएआइएल र एनआरएन परेको देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल छ, सिएचडिसी, एनएफएस, जिआइएलबी र सोना परेका छन्। आजको दिनमा 53,909वटा सरी 999वटा ट्रान्जेक्सन भएको छ भने 315वटा कम्पनीको कारोबार भएको देखिन्छ। 4 अर्ब करिब अराउन्ड 4 अर्बको चाहिँ भोल्युम आएको छ, अलिकति बढी छ 4 अर्बभन्दा बढी। सो मूल्य बढ्दा भोल्युम पनि एभरेजभन्दा अलिकति बढी छ। आजको दिनसम्मलाई हेर्दाखेरि एउटा सपोर्ट एरियामा रियाक्सन देखिरहेको छ, सपोर्ट लिने प्रयास गरिरहेको छ। सिनारियो त्यति नराम्रो छैन। अन्तिममा हामी निष्कर्षमा पुग्ने नै छौँ। इन्डिसिजमा चाहिँ आजको दिनमा सबैमा हरियाली छाएको छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्सहरूमा चाहिँ आज ब्याङ्किङ हरियो, विकास ब्याङ्क हरियो, फाइनेन्स हरियो। त्यसै गरी आज घट्नेमा हाइड्रो पावर इन्डेक्स बनेको छ र अर्को म्युचुअल फन्ड अनि अदर्स इन्डेक्समा सामान्य गिरावट देखिन्छ। अरूमा हरियाली छाएको छ। ब्याङ्कमा आज 12वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ बिस्तारै जेनेरेट हुन खोजेको देखिन्छ। 1% 1%ले बढ्ने कम्पनीको सङ्ख्या केही छ है। ब्याङ्कमा 1-2%को बढोत्तरी पनि राम्रो बढोत्तरी हो। बिस्तारै 1-2%ले घट्नेमा पनि 1%ले घट्ने एचबिएल र एलएसएल छन् भने अरूमा त्यस्तो छैन। ब्याङ्किङ सेक्टर चाहिँ चार्टबाट मैले हिजो निष्कर्ष जे दिएको थिएँ त्यही नै हो। सपोर्ट जोनमा रियाक्सन छ। हामीले यो लेभल भनौँ 10,064देखि 1124को लेभलको बिचमा चाहिँ हामी किन्न सक्छौँ, अकुमुलेसन गर्न सक्छौँ। यो अकुमुलेसन गर्ने नै बेला हो र एभरेज हिसाबले नबढेका कम्पनीतर्फ फोकस गरेर हामी अकुमुलेसन गर्न सक्छौँ। जस्तो एचबिएल तल नै छ, अझै पनि धेरै छन्, 100 200भन्दा तल धेरै कम्पनीहरू छ। प्रभु ब्याङ्क फेरि 44को सपोर्टलाई ब्रेक दिएको छ, 140तिर आउँछ भने प्रभुलाई फेरि बाईको लागि हेर्न सकिने अवस्था छ। सानिमा ब्याङ्क 150को अराउन्डमा हामीले बाई गर्न मिल्छ है। तल आउँछ भने 243सम्म झर्न सक्छ बढीमा। यो इक्जाम्पल मात्रै हो, यति मात्रै राम्रो छन् यिनी मात्रै राम्रो भन्दा पनि यसरी हामी बाई गर्न सक्छौँ भन्ने सन्दर्भमा मात्रै जोडेँ। कमर्सियल ब्याङ्क बाई गर्ने जोनमै छ है त। विकास ब्याङ्कमा आज 10वटा कम्पनीको मूल्य बढेको छ है। सिओआरबिएल आज 2%भन्दा बढीले बढ्यो। एनएबिबिसीमा 8%भन्दा बढीको बढोत्तरी छ। एलबिबिएलमा 1%भन्दा बढी, केआरबिएलमा 1%भन्दा बढीको बढोत्तरी छ भने 2%ले सिन्धु बढेको छ। र घट्ने कम्पनीमा जिआरडिबिएल, जेबिबिएल, एमडिबी, एसएपिडिबिएल र साइन परेका छन्। त्यस्तो ठुलो अङ्कको गिरावट होइन। इडिबिएलको मूल्यमा कुनै किसिमको परिवर्तन छैन। सो विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने आजको दिनमा अलिकति हायर प्राइस रिजेक्सन भएको छ। सो भोलिको दिनमा चाहिँ योभन्दा माथि क्लोज हुनु भनेको सकारात्मकतिर जानु हो। तल आउँछ भने विकास ब्याङ्कले 400सम्म टच गर्न सक्छ। भोलिको दिन आजको क्यान्डलभन्दा माथि क्लोज हुनुपर्छ र भोल्युमले पनि साथ दिन्छ भने त्यो एक्सेलेन्ट हुन्छ। र उसो त तल नै आए पनि कतिपय कम्पनीहरू अब धेरै घट्न नसक्ने अवस्थामा देखिन्छन्, जस्तो एलबिबिएल मैले तल्लो यो लेभलदेखि नै भनिआएको छु। एलबिबिएल हेर्न सक्नुहुन्छ। एसएडिबिएल 319मा छ। तपाईँले इन्ट्राडेमा तल बसेर 310को नजिक बाई गर्न सक्नुहुन्छ। नबढेको मध्ये पर्छ यो कम्पनी। त्यसै गरी अर्को यो जिबिबिएल भन्ने कम्पनी छ नबढेकोमा है, 60को अराउन्डमा क्याच गर्न मिल्छ। अर्को चाहिँ साइन पनि हो, साइन 86मा छ, 78को अराउन्डमा बाई गर्न मिल्छ। केएसबिबिएल पनि राम्रो छ, यो कम्पनी पनि 60देखि 70को बिचमा चाहिँ बाई गर्न मिल्छ। एमएलबिएल पनि राम्रो छ है, यसलाई पनि हामीले 24मा छ, 317को नजिक आउँछ भने बाई गर्न मिल्छ यो विकास ब्याङ्कबाट चाहिँ। तर यसमा स्ट्रेन्थ चाहिँ कमजोर देखिएको छ विकास ब्याङ्कमा। आज फाइनेन्समा 7वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा एनएफएस 4%भन्दा बढीले बढेर 600 छ। अब चाहिँ अलर्ट रहनु होला। एसएफसिएल 0 अङ्कले बढ्यो। नबढेका यस्ता कम्पनी हेर्नुहोस्, एसएफसिएल, एसआइएफसी 429, माफ गर्नु होला, यस आज घट्नेमा परेको छ जहाँसम्म एसएफसिएल, जिएफसिएल घट्नेमा, जिएमएफआइएल घट्नेमा, आइसिएफसी, प्रोफिल। अब हामीले बाईको लागि प्रोफिल अनि त्यसपछि गएर तपाईँको यो एसएफसिएल दुईवटा यस्ता कम्पनी हो जो सबैभन्दा तल छन्, यस्ता कम्पनीमा बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ। होटल एन्ड टुरिज्ममा चाहिँ फाइनेन्सको चार्ट पनि एकपटक हेरौँ है त। फाइनेन्सको चार्ट हेर्नुहुन्छ भने आजको दिनमा फाइनेन्स 2201को लेभलमा छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। यो लेभलमा तपाईँले रियाक्सन हेर्नु होला। यसलाई भोल्युम सहित तोड्यो भने चाहिँ हामी बाई गर्न थप्न सक्छौँ, होइन भने हामी तल्लो सपोर्ट जोनतिर कुरेर बस्नुपर्ने हुन्छ। फाइनेन्समा पार्सियली मात्रै अहिले कारोबार गर्न सकिन्छ है, अलिकति रेसिस्टेन्स एरिया भएको हुनाले तोड्छ या तल झर्छ यसै भन्न सकिँदैन। हाइड्रो पावर इन्डेक्सको कुरा गरौँ। हाइड्रोमा आज गिरावट देखियो एज होल सेक्टरमा चाहिँ 22वटा मात्रै कम्पनीको मूल्य बढेको छ र 66वटा कम्पनीको मूल्यमा गिरावट देखिएको छ। हाइड्रो पावरमा चाहिँ आज अलिकति गिरावटमा स्ट्रेन्थ हो। खास गरी ब्याङ्क र हाइड्रोले साथ नदिएसम्म नेप्सेमा त्यस्तो राम्रो बढोत्तरी हुँदैन। तपाईँले पछिल्लो समय देख्नुभएको छ, आजको दिनमा पनि माइक्रो फाइनेन्स राम्रो बढेको छ, तर ब्याङ्क र हाइड्रो बढ्न नसक्दाखेरि नेप्सेमा दबाब परिरहेको देखिन्छ, खासै राम्रोसँग बढ्न नसकेको देखिन्छ। गिरावटमा केही हदसम्म स्ट्रेन्थ छ भन्न मिल्छ हाइड्रो पावरमा। अब चार्टबाट पनि एकपटक हेरौँ, होटल्स छुटेछ। हाइड्रोको चाहिँ गिरावट नै लम्बिने हो कि भन्ने खालको सिनारियो देखिएको छ आजको दिनमा। यद्यपि भोल्युम नआए पनि तलतिर क्लोजिङ दिएको अवस्था छ, यो सपोर्टभन्दा पनि तलतिर। हाइड्रो पावर सेक्टरलाई हामीले यो लेभलमा बाइकको 2448सम्म एकपटक आउने हो कि भन्ने खालको सिनारियो देखिएको छ। सर्ट टर्मको लागि हाइड्रोमा भोलिको दिनहरूमा चाहिँ यसो वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला भन्ने चाहिँ देखियो है त। त्यसै गरी होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने 3वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा सिजिएच, केडिएल र टिआरएच बढेका छन् भने अरू 3वटामा चाहिँ मूल्य घटेको छ। सिटी, ओएचएल र एसएचएलको मूल्यमा गिरावट आएको हो। अब होटल सेक्टरलाई पनि चार्टबाट हेर्दाखेरि आजको दिनमा पनि हायर प्राइस रिजेक्सन छ र ठ्याक्कै यो ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। यहाँबाट विथ भोल्युम इन्क्रिज नहुँदासम्म वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला है त। यहाँबाट भोल्युमसहित इन्क्रिज, जस्तो यहाँ पनि सपोर्टमा आउँदाखेरि विथ भोल्युम इन्क्रिज हुन थालेपछि एउटा राम्रो बढोत्तरी दिएको थियो, त्यस्तै सर्ट टर्म ट्रेडको लागि चाहिँ यहाँबाट बढोत्तरी कुर्न सक्छौँ है, कन्फर्मेसन आएपछि बाई गर्न सकिन्छ। हाइड्रोको कुरा भयो। इन्भेस्टमेन्ट सेक्टरमा आज 5वटा कम्पनीको मूल्य बढेको छ। सिएचडिसी, सिआइटी र एचआइडिसिएल, हाथवे र एनआरएलको मूल्यमा बढोत्तरी हो। सिएचडिसीमा अलिकति राम्रो अङ्कले बढेको छ भने अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी र इएनएल र निफ्रामा चाहिँ करेक्सन छ। इन्भेस्टमेन्ट सेक्टरलाई यदि हामीले चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त इन्भेस्टमेन्ट सेक्टर भन्दा not good है। आज अलिकति क्यान्डल चाहिँ ठिकै हो, रेड क्यान्डल बने पनि क्लोजिङभन्दा ओपनिङभन्दा क्लोजिङ तल भएर रेड हो, ह्यामर टाइपको क्यान्डल चाहिँ देखिन्छ। तर पनि भोलिको दिनलाई चाहिँ वेट एन्ड सी गर्नुपर्ने सेक्टरको रूपमा हेरेँ मैले यसलाई पनि है त। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अब यो इन्भेस्टमेन्टबाट कतिपय लङ टर्म इन्भेस्टमेन्ट टाइपको कम्पनीहरू चाहिँ किन्न त्यस्तो डराइरहनु पर्दैन फेरि है। जस्तो तपाईँले इन्भेस्टमेन्टबाट सिआइटी किन्नको लागि चाहिँ 2000देखि 2100को लेभलमा होइन, इन्ट्राडेमा पनि आज एकदम माथि गएर फेरि तल आएको रहेछ 2118।
क्लोजिङ दिएको छ, माथि बढेको थियो हेर्नुहोस् त। तल आउँदाखेरि हामी क्याच गर्ने 2100देखि 2000को बिचमा चाहिँ एकदम क्याच गर्न सकिन्छ यो कम्पनीलाई भन्ने लाग्छ। इन्भेस्टमेन्ट टाइपको कम्पनीमा चाहिँ डराउनु परेन। त्यसै गरी लाइफ इन्सुरेन्समा 11वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा स्ट्रेन्थ अब सङ्ख्याको आधारमा देखिए पनि भोल्युमको आधारमा चाहिँ देखिएन, पावरको आधारमा चाहिँ देखिएन है। एउटा कम्पनीको मूल्य घटेको छ, एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सको मूल्य घटेको हो। तपाईँले यो सेक्टरलाई चार्टबाट हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स मैले ब्याङ्क जस्तै मान्छु, धेरै सप्लाई पनि छ अनि अर्को एकदम तल्लो जोनमा पनि छ कि बाई गर्न मिल्छ। यो सेक्टर चाहिँ हामीले अकुमुलेसन गर्न मिल्छ भन्ने लाग्छ। बढोत्तरीमा केही टाइम चाहिँ पक्कै पनि लिन्छ, कम्पनी रोजेर हामीले यसमा बाई गर्न मिल्छ। सिएलआई, एसएनएलआई होइन, जुनसुकै कम्पनी पनि बेटर नै देखिरहेको छु। अधिकांश कम्पनी तल छन् र बेटर नै छन्। पिएमएलआई 500को नजिक पिएमएलआई किन्न डराउनु परेन लगायतका कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गरौँ। आजको दिनमा म्यानुफ्याक्चरमा 3वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा स्ट्रेन्थ खासै देखिएन, एउटा युएमएलको 5% बढोत्तरी छ भने चारवटा कम्पनीको मूल्य घट्दा खासै स्ट्रेन्थ छैन। म्यानुमा पनि हामीले चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त एकचोटि हेरौँ है त। म्यानुफ्याक्चरको चार्ट हेर्नुहुन्छ भने 6569को लेभलमा छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। यसलाई भोल्युमसहित तोड्यो भने हामी इन्ट्री गर्न सक्छौँ, तर यसले नयाँ हायर हाई बनाएको हुनाले अहिले पनि हामी यसमा बाई गर्न मिल्ने जोन देख्छु है मैले चाहिँ। जस्तो जिसिआइएल डोजी क्यान्डल फर्म भएको छ, अब माथि बढ्छ कि सरी सोना डोजी क्यान्डल फर्म गरेको छ। एसडिएल धेरै साथीहरूले सोध्नुहुन्छ, मोमेन्टम सुरु भएको छैन है, सो अहिले वेट एन्ड सी गर्दा राम्रो। लगातार सेलिङ प्रेसर आइरहेको अवस्था छ। त्यसै गरी अर्को जिसिआइएल पनि छ, बाई गर्न मिल्ने जोनको नजिकमा 470को लेभलमा हामी यसलाई बाई गर्न सक्छौँ है त। त्यसै गरी अर्को छ माइक्रो फाइनेन्स, खास चाम भएको क्षेत्र आजको दिनमा पनि विथ भोल्युम इन्क्रिज भएको छ। हिजोको दिनमा पनि भोलि हामीले माइक्रो फाइनेन्स बाई गर्न सक्छौँ भनेको थिएँ। 12वटा कम्पनीको मूल्य घटेको छ। यसमध्ये कुनै यदि अलिकति तलैसम्म घटेको छ कि यसो ख्याल गर्नुहोला, त्यसमध्ये बाई गर्न मिल्छ। एकदम अलिकति रिपोर्ट नराम्रो आएर यो एनआइसिएलबिएसएल चाहिँ खासै बढ्न सकेको छैन है। नेरुडे मिरमिरे पनि बरु 729सम्म पुगेको छ भने एनआइसिएसएल त तल नै छ। यस्ता खालका कम्पनीमा पनि धेरै थोर लगानी गर्न सकिन्छ। सेक्टर चल्दा ढिलो चाँडो यिनीहरूको पनि पालो आउँछ। चार्टबाट हेर्छौँ भने माइक्रो फाइनेन्समा चाहिँ एकदम स्ट्रेन्थ देखिन्छ। माइक्रो फाइनेन्समा स्ट्रेन्थ छ, विथ भोल्युम नै इन्क्रिज छ। भोलिको दिनमा पनि हामीले बाई गर्न मिल्छ, जुन खातामा छ त्यही कम्पनी हामीले थप्न मिल्छ है माइक्रो फाइनेन्समा। कतिपय नबढेको यदि भेट्नुहुन्छ भने त्यस्तो कम्पनीमा पनि हामीले बाई गर्न मिल्ने देखिन्छ। म्युचुअल फन्डमा 17वटाको मूल्य बढेको छ, 15वटाको मूल्य घट्यो भने 4वटाको मूल्यमा परिवर्तन देखिएन। नन लाइफमा आजको दिनमा 9वटाको मूल्य बढेको छ, बढोत्तरीमा युएआइएल राम्रो बढेको छ 3%ले। यसमा अलिकति भोलाटिलिटी बढी हुन्छ। मैले 60को जोनमा आउँदाखेरि युएआइएललाई चाहिँ वाचलिस्टमा राखिदिएको थिएँ। आजको दिनमा पनि नन लाइफमा अलिकति भोल्युमसहितको इन्क्रिज भएको हुनाले अब बिस्तारै नन लाइफ फेरि बढ्ने हो कि भन्ने सङ्केत देखिन्छ। नन लाइफबाट पनि कम्पनी रोजेर तपाईँ बाई गर्नुभयो हुन्छ। 3वटा कम्पनीको मूल्य बढेन, एनआइएल, आरबिसिएल र एसआइसिएलको मूल्यमा बढोत्तरी नभएको अवस्था हो। नन लाइफमा पनि हामीले भोलिको दिनमा पनि नन लाइफ बाई गर्न मिल्छ है त। अदर्समा आजको दिनमा विथ भोल्युम डाउन छ, अदर्स सेक्टर डाउन छ, एउटा मात्रै कम्पनी मूल्य बढेको छ सामान्य अङ्कले, 5वटा कम्पनीको मूल्य घट्यो। पछिल्लो समय राम्रो बढिरहेको कारणले पनि आज घटेको, त्यसलाई सामान्य रूपमा लिनुभयो हुन्छ। सो तपाईँले यो सेक्टरलाई भोलिको दिन चाहिँ यसमा वेट एन्ड सी नै हुन्छ, किनभने आज बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ, त्यस कारण भोलि यसमा वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। त्यसपछि हामी अर्को हेर्छौँ सेक्टर छ ट्रेडिङ इन्डेक्समा बिबिसी र एसटिसी मात्रै छन्, जसमध्ये एसटिसीको मूल्य सामान्य अङ्कले बढ्यो भने बिबिसीको मूल्यमा परिवर्तन भएन। दुईमध्ये एउटा कम्पनी लिएर तपाईँले राख्नुभयो हुन्छ है। यो सेक्टरमा चाहिँ दुईमध्ये एउटा कम्पनी तपाईँले लिएर राख्नुभयो हुन्छ। एसटिसी 3%ले बढेको कारणले आज चाहिँ ठ्याक्कै रेसिस्टेन्स एरियामा आइपुगेको छ है त। अब चाहिँ अलर्ट हुनु होला, एसटिसी आफैमा रेसिस्टेन्स एरियामा आइपुग्यो, धेरै राम्रो गेन दिएको छ पछिल्लो समय एसटिसीले। अब बिबिसीको पनि पालो त्यसै गरेर आउन सक्छ। एसटिसी बढ्यो भने बिबिसीलाई पनि यसो वाच गर्दै गर्दा हुन्छ भन्ने चाहिँ लाग्छ। अब हामीले बजारमा आएका केही न्युजहरू जोडौँ। बजेटपछि घटेको शेयर बजार बिस्तारै सम्हालिने प्रयासमा माइक्रो फाइनेन्समा चमक जारी भनेर यो न्युज चाहिँ मैले जोड्दैछु नेपाली पैसाबाट। खरिद बिक्री रकम धेरै हुँदा बजारमा क्रेता विक्रेताको सहभागिता बढेको अनुमान गर्न सकिन्छ, तर खरिद बिक्री रकमले तेजी लिन सकेन भने बजारको वृद्धि पनि दिगो हुन नसक्ने जानकारी, मतलब भोल्युम राम्रो आएन भने चाहिँ त्यसको बढोत्तरी टिकाउ हुँदैन। अहिलेको अवस्थामा दैनिक औसतमा 4 देखि 5 अर्बको कारोबार हुन सकेमा बजार सुधारमा सुधारका बारेमा आशावादी बन्न सकिने लगानीकर्ताहरूले बताउँछन्। बजेट अघि दैनिक 5 अर्ब भन्दा बढीको कारोबार भइरहेको थियो, तर बजेट यता औसतमा पुनः कारोबार रकम घटेको देखिन्छ। बजारले औसत जनाउन नसकेको, उत्साह जनाउन नसकेको भन्दै लगानीकर्ताहरू रुष्ट भएका छन्। यसको प्रभाव नेप्से सूचक र कारोबार रकममा समेत देखिँदै आएको छ। यद्यपि केही करेक्सन र साइडवेजका बावजुद पनि बजारले बिस्तारै गति लिन्छ भन्नेमा अधिकांश लगानीकर्ताहरू आशावादी देखेका छन्। बैंकमा अधिक तरलता, घट्दो क्रममा रहेको ब्याजदर र संस्थागत लगानीकर्ताका रूपमा चिनिने ब्याङ्कहरूले सेयर खरिद गर्न सक्ने सम्भावनाका कारणले बजारले गति लिन सक्ने उनीहरूले बताएका छन्। बजेट अघि बजेटको बढेको बजारबाट अल्पकालीन कारोबारीले नाफा बुक गरेको र अब पुनः बजार प्रवेशका लागि उनीहरूले पर्ख र हेर वेट एन्ड सीको रणनीति बनाउँदा नेप्से सुस्त बनेको अनुमान गरिएको छ। समग्रमा हेर्दा 2000को लाइनमा झरेपछि नेप्से साइडवेज प्रवृत्तिमा रहेको देखिन्छ। नेप्से खासै तल झरेको छैन अनि माथि जान पनि सकिरहेको अवस्था छैन। पर्ख र हेरको अवस्थामा बस्नेहरूको समूह पनि ठूलो रहेकाले बजार साइडवेजमा लागेको देखिन्छ। यस्तै बजार बियरिस चक्रमा गएको करिब 3 वर्ष हुन लागेको छ। नीतिगत कडाइका कारण बजार घटेको थियो। अझै पनि कतिपय नीतिमा अवरोधहरू कायमै रहेका छन्। सेयर धितो कर्जामा लगाएको सीमा हटाइएको छैन। यसकारण ठूला लगानीकर्ताले चाहे जति सेयर खरिद गर्न सक्ने अवस्था छैन भनेर यो न्युज चाहिँ जोडेँ मैले नेपाली पैसाबाट। त्यसै गरी बीचशालाबाट जोड्दैछु। नेप्सेमा सामान्य वृद्धि, नयाँ पैसा नआउँदा गति लिन सकेन बजारले भनेर यो न्युज छ। र आजको बजारबारे विभिन्न जानकारहरूको भनाइ जोडिन्छ यहाँनिर। आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, बजेटमा पुँजी बजारलाई प्रत्यक्ष प्रभाव पार्ने विषय नआउँदा लगानीकर्ताको मनोबल बलियो बनेको छैन। 90% लगानीकर्ता अझै कारोबारी नै छन्। कारोबारी हाबी भएका कारण बजार खासै माथि जान सकेको छैन। बजारले गति नै लिनका लागि भने मौद्रिक नीतिमा जोखिम भार घटाउनु पर्ने र क्याप हटाउनु पर्ने हुन्छ। अर्का बजार जानकार निमानन्द कण्डेलको विचारमा बजारमा नयाँ पैसा नआउँदा बजारले गति लिन नसकेको हो। अहिले लगानीकर्ताले एउटा कम्पनीको सेयर बेचेर अर्को कम्पनी अर्को खरिद गर्ने काम मात्रै गरिरहेका छन्। यद्यपि 4 अर्ब माथिको कारोबार हुनु सकारात्मक पक्ष हो। अब यसको समरी बारेमा त हामीले अघि नै बोलिसकेका छौँ। अर्को न्युज जोड्छु, यो खास गरी भारतीय सेयर बजारको बारेमा यस्तो पनि हुन्छ भन्ने सन्दर्भमा चाहिँ जोड्न मात्रै खोजेको। अन्य यसले चाहिँ भारतको सेयर बजार क्र्यास हुनेले नेपाली बजारमा त्यति ठुलो प्रभाव चाहिँ पार्दैन र एउटा सकारात्मक नै प्रभाव पार्छ भन्ने लाग्छ। किनभने भारतको सेयर बजार क्र्यास हुनु भनेको त्यहाँबाट लगानीकर्ता निस्किनु भनेको चाहिँ कतिपय भारततिर पनि र नेपालतिर पनि लगानी गर्ने लगानीकर्ताहरू छन्। त्यस्तो अवस्थामा चाहिँ भारततिर प्लस नेपालमा लगानी गर्नेहरूले उताको पैसा यता सिफ्ट गर्ने अवस्था चाहिँ पक्कै पनि रहन्छ। त्यो एउटा सकारात्मक पक्ष। भारतको सेयर बजार क्र्यास, गौतम अडानीको कम्पनीको सेयर मूल्यमा पहिरो भनेर भारतीय सेयर बजार क्र्यास भएको छ। लोकसभा चुनावमा भारतीय जनता पार्टीले एक्लैले बहुमत ल्याउने सम्भावना नदेखिएपछि भारतको सेयर बजार क्र्यास भएको हो। आज भारतको सेयर बजार इन्डेक्समा सेन्सेक्स 5000 भन्दा बढीको गिरावट देखेको छ, जबकि हाम्रो इन्डेक्स 2000 को पेरिफेरीमा छ। उनीहरूको एकै दिनमा 5000 भन्दा बढीले घटेको छ। यो गिरावटसँगै सेन्सेक्स इन्डेक्स 72,000 बिन्दु तल आएको छ। हेर्नुहोस् त, 72,000मा उनीहरूको बजार छ, हाम्रो 2000मा। त्यस्तै निफ्टी 50 पनि 1900 अङ्कले गिरावटका साथ 21,370 बिन्दुमा सीमित भएको छ। भारतीय सेयर बजारले यो गिरावट सन् 2020 अर्थात् कोरोना महामारी पछिकै सबैभन्दा ठूलो हो। कोरोना कालमा भारतको सेयर बजार 13.15% घटेको थियो। सन् 2020 को 22 मार्चमा सेन्सेक्स इन्डेक्स 29,912 बिन्दुमा थियो र 23 मार्चमा 3,934 अङ्कले घटेर 25,991 बिन्दुमा झरेको थियो। लोकसभा निर्वाचनको मत परिणाम पछि अहिलेसम्म सत्ताधारी पार्टी बीजेपीको गठबन्धन नेसनल डेमोक्रेटिक एलायन्स 300 स्थानमा अघि रहेको छ। संसदमा बहुमतका लागि न्यूनतम 272 सिट आवश्यक पर्छ र बीजेपी एक्लैले भने त्यो ल्याउने सम्भावना देखिएको छैन। आज भारतको सेयर बजारको सबै सेक्टरमा रातो पोतिएको छ। बैंकहरूको सेयर मूल्य 7.8%ले घटेको छ भने पूर्वाधार 9.1, तेल र ग्यास स्टकको 11.7, सरकारी स्वामित्वका बैंक तथा कम्पनीको क्रमशः 17 र 16%ले सेयर मूल्यमा गिरावट आएको छ। यस्तो पनि हुन्छ भन्ने सन्दर्भमा यो जोडेको हुँ, अन्यथा यसलाई बुझ्नुहुने छैन भन्ने चाहिँ मलाई लागेको छ। त्यसै गरी अर्को न्युज जोड्दैछु सेयरको, यो चाहिँ खास गरी एचडिएलसँग सम्बन्धित छ। को होला हिमालयन डिस्टिलरीमा धारा प्रवाह रूपमा सप्लाई दिने भन्ने सन्दर्भमा अर्थ संसारमा यो न्युज आएको छ। सेयरको भाउ घटोस् वा बढोस्, नेप्से परिसूचक उकालो लागोस् ओह्रालो, हिमालयन डिस्टिलरीको सेयरमा एउटा ब्रोकर मार्फत धारा प्रवाह सप्लाई भइरहेको छ। मलाई लाग्छ यसका होल्डरहरू चाहिँ साह्रै पेनिक हुनुभएको छ। विगत 6 महिनाको अवधिमा मात्रै ब्रोकर 53बाट 8.5 लाख किताभन्दा बढी सेयर बिक्री भइसकेको छ, जबकि यस अवधिमा उक्त ब्रोकरबाट 30,000 किता सेयर पनि खरिद भएको छैन। यसरी लगातार सप्लाई दिइरहने कम्पनीकै प्रमोटर भएको लगानीकर्ताको भनाइ छ। कम्पनीको एक करोड 12,24,598 किता सर्वसाधारण तथा 1,55,00,635 किता संस्थापक सेयर नेप्सेमा सूचीकृत रहेको छ। हाई क्याप भए पनि राम्रो मुनाफा कमाएर लोभलाग्दो लाभांश बाँड्ने गरेको कम्पनीको पछिल्लो समयमा भने खासै अपेक्षाकृत रिपोर्ट आएको अवस्था छैन। कम्पनीले केही समय अगाडि निकालेको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा मदिरा बिक्री मार्फत 2 अर्ब 74 करोड रुपियाँ आम्दानी गरेको थियो। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 39.55%ले घटेको भनेपछि झन्डै 50%ले घटेको छ, जबकि बढ्नुपर्ने थियो। अब सेयर सप्लाई बढ्नु, बिजनेस आधा हुनु भनेको चाहिँ अब यसबाट चाहिँ लगानीकर्ता निराश भएका छन्। कम्पनीको खुद नाफा पनि व्यापक घटेको छ। यस आर्थिक वर्षको तेस्रो त्रैमाससम्म कम्पनीले 21 करोड 4 लाख रुपियाँ मात्र नाफा कमाएको छ, जुन गत वर्षको यसै अवधिसम्म कम्पनीले 57 करोड 66 लाख रुपियाँ खुद नाफा कमाएको थियो। नाफा मात्रै 63.51%ले घटेको अवस्थामा छ। खस्किँदो रिपोर्ट तथा निरन्तर सप्लाई आइरहँदा पछिल्लो समय लगानीकर्ताहरू भने हैरान बनेका छन्। न कम्पनीको वित्तीय अवस्था नै पहिले जस्तो आकर्षक, न लगातारको सप्लाईले सेयरको भाव बढ्न दिने हुँदा लगानीकर्ताहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती दुखेसो पोख्न थालेका छन् भनेर यो चाहिँ अर्थ संसारमा आएको न्युज मैले यहाँनिर जोडेँ है त। न्युजहरूपछि अब फ्लोर सिटको एनालाइसिस हेरौँ। आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। आज टप अकुमुलेसनमा टप अकुमुलेसन गर्ने ब्रोकर र तिनीहरूले अकुमुलेसन गरेका स्टकहरू सुरु गरौँ। 33बाट युएआइएल, सिएचडिसी, एएलबिएसएल, एमएलबिबिएल, त्यसै गरी एनआरएन, एसजिआइसी, एसडब्लुबिबिएल, डिटिबिएल, हाथवे र एनआइएलको टप अकुमुलेसन। त्यसै गरी 58ले CHDC, NRN, MMKJL, Hathway, GILB, VLBS, LSL, MKHL र एनजिपिएल अनि एचइआईको टप अकुमुलेसन। त्यसै गरी 41बाट NFS, JFL, PFL, SCHL, Samta, SDL, BSL, SFCL, NMLBBL, VLBS, युएआइएलको top accumulation. त्यसै गरी 34बाट NFS, CHDC, MEN, SBI, HLBSL, EBL, HEI, PCBL, Sarvottam र केपिसिएलको टप अकुमुलेसन। 77बाट एनआरएन, हाथवे, केएमसिडिबी, समता, त्यसै गरी एमएमकेजेएल, एसएनएलआई, आरबिसिएल, सिएलआई, त्यसै गरी एसएमएचएल र जिएमएफआइएलको टप अकुमुलेसन। त्यसै गरी 45बाट भिएलबिएस, एएनएलबी, एचएलबिएसएल, एफएमडिबिएल, आइएलबिएस, युएलबिएसएल, पिएफएल, समता, आइजिआई र एनडब्लुसिएलको टप अकुमुलेसन। 44बाट NIL, SWBBL, LLBS, LSL, MLBBL, SPIL, PRIN, Salico, PFMDBL र पिएफएलको टप अकुमुलेसन। 42 नम्बरबाट RLFL, HLBSL, VLBS, MMKJL, GCIL, ULBSL, Sona, Shivam, SDLBSL र सर्वोत्तमको टप अकुमुलेसन। 57बाट CHDC, NRN, ACLBSL, ALBSL, LLBS, Shivam, SMFBS, PFL, NLIC, एचएलएलको top accumulation. त्यसै गरी 49बाट BNHC, Shivam, CHDC, CLI, SHPC, NRIC, VLBS, NLIC, NRN, एसएचएलको top accumulation. त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि एकपटक हेरौँ है त। 33बाट डिस्ट्रिब्युसन भएको टप कम्पनीहरू UAIL, CHDC, SWBBL, LSL, NRN, NMLBBL, PPL, ALBSL, MNBB MNBBL, त्यसै गरी एमएलबिबिएल। र अर्को छ 58बाट MEN, NRN, NABBC, NIL, IGI, NMKJL, SCIC, NFS, HEI, CHCL। त्यसै गरी 45ले डिस्ट्रिब्युसन गरेको छ बढीमा VLBS, Shivam, CHDC, JFL, NFS, HDL, HLBSL, GILB, एनआइएनबीको promoter, युएलबिएसएल। त्यसै गरी अर्को छ 62 नम्बर जिआइएलबी, एफएमडिबिएल, त्यसै गरी जिभिएल, एचएलबिएसएल, एनएचडिएल, आइएलबिएस, केएमसिडिबी, युएमआरएस, पिएफएल र अभियानको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 44बाट CHDC, LLBS, MSLB, SWBBL, NMFBS, RNLI, PFL, LSL, RHDC र एनआरएनको टप डिस्ट्रिब्युसन गरेको छ। 32ले PFL, CHDC, CFCL, MPFL, NWCL, Shivam, त्यसै गरी हाथवे, एसबिएल, पिसिबिएल र समताको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 34ले GBL, GILB, KDL, Shivam, Hathway, NFS, PFL, CFCL, RSDC र एसएफसिएलको टप डिस्ट्रिब्युसन गरेको छ। 49 नम्बरले ILBS, CHDC, HLBSL, VLBS, CBBL, NFS, GILB, EBL, JFL र एसएचपिसीको टप डिस्ट्रिब्युसन गरेको छ। 57ले एनएफएस, सिएचडिसी, पिआरआइएन, सालिको, एमएमकेजेएल, एसएफसिएल, एचआरएल, एनआरआइसी, जिआइएलबी, केएमसिडिबीको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 42ले VLBS, PFL, HLBSL, GILB, ILI, MEN, NFS, NICL, NWCL र एनएमएलबिबिएलको टप डिस्ट्रिब्युसन गरेको छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो।
है त। अब चाहिँ हामीले अन्तिममा नेप्सेको निष्कर्षमा पुग्छौँ, के गर्ने अबको सन्दर्भमा भन्ने सन्दर्भमा चाहिँ नेप्सेमा आजको दिनमा पनि डोजी क्यान्डल फर्म भएको छ। एउटा सपोर्ट एरियामा एउटा राम्रो रियाक्सन देखिएको छ, भनौँ बढ्न पनि सकेको छैन, घट्न पनि सकिरहेको छैन। लगानीकर्ताहरू एकदमै दोधारमा छन्, डेलिमामा बसिरहेका छन्, किनौँ या बेचौँ भन्ने दोधारमा परिरहेको सङ्केत चाहिँ क्यान्डलहरूले चाहिँ देखाइरहेको छ। भोल्युम 4 अर्बको छ, 5 अर्ब निरन्तर पछिल्लो समय 5 अर्बको भोल्युम आइरहेको थियो र पछिल्लो समय 4 अर्ब, 1 अर्ब जति कम भएको छ र स्पष्ट रूपमा बढ्ने वा घट्ने सङ्केत चाहिँ बजारले दिइरहेको छैन, साइडवेज बसेको छ भन्दा पनि हुन्छ। सो हामीले यस्तो अवस्थामा ट्रेन्ड चलेको सेक्टरमा ट्रेड गर्ने है र इन्भेस्टमेन्टको लागि बजार घट्दैछ, कुनै सेक्टर र स्ट्रङ कम्पनीहरू सपोर्टको नजिक पनि आइरहेको अवस्था देख्नुभएको छ, त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले इन्भेस्टको लागि इन्भेस्ट गर्दै जाने र ट्रेडको लागि सेक्टर जुन सेक्टरमा तपाईँले मोमेन्टम देख्नुहुन्छ, जस्तो अहिलेको तत्कालको कुरा गर्दा माइक्रो फाइनेन्समा तपाईँ अझै पनि आफैसँग भएको कम्पनी चाहिँ बाई गर्नेतर्फ ध्यान दिने र एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स एरियामा आएको छ र भनौँ न रेसिस्टेन्स एरियाको नियरमा पनि छ। सो हामीले यसलाई चाहिँ ख्याल गर्नुपर्छ, कुनै पनि बेला फेरि फल आउँछ भने खातामा भएको सेयरहरू बेच्न पनि हामी पछाडि पर्नु हुँदैन। मार्केटको माहौल अनुसार हामीले आफूलाई कन्भर्ट गर्दै लैजानुपर्छ। केही समय चाहिँ अझै मलाई के लाग्छ भने माइक्रो फाइनेन्स चल्ने नै देखिएको छ। सो आफूसँग खातामा भएको वा कुनै यस्तो स्टक पत्ता लगाउनु पर्यो जो चाहिँ खासै बढेको छैन वा सप्लाई कम भएको, केही हदसम्म फन्डामेन्टली स्ट्रङ भएको कम्पनी पत्ता लगाउन सक्नुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि बेस्ट बाई हुनसक्छ अहिलेको अवस्थामा है त। हवस् त आजको लागि ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।